धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले चिकित्सा शिक्षा विधेयक प्रक्रियागत रूपमा अघि बढ्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालद्वारा बिहिबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले यसअघि उक्त विधेयक काङ्ग्रेससँगको सहमतिकै कारण विधेयकलाई प्रक्रियागत ढङ्गबाट अघि बढाइएको दावी गर्दै अहिले आएर काङ्ग्रेस ब्याक भएको बताउनुभयो। उहाँले विधेयकका बारेमा आएका सुझावलाई संशोधनबाट अघि बढाउन सकिने भन्दै आफूहरू सहमतिका लागि अधिकतम लचक हुने जिकिर गर्नुभयो। अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्यका बारेमा आफूहरू पनि गम्भीर रहेको भन्दै उहाँले सहमतिको प्रयास जारी रहेको बताउनुभयो। उहाँले सदन अवरुद्ध भइरहँदा संसदीय व्यवस्था नै असफल भएको सन्देश जाने भन्दै यसले संविधानमाथि नै प्रश्न उठ्ने खतरा रहेको धारणा राख्नुभयो। उहाँले मुलुकलाई सफलताको दिशाका साथै विकास समृद्धिको बाटोमा लैजान राज्यको सबै अङ्गहरूलाई सहज ढङ्गले अघि बढ्न दिनुपर्ने बताउनुभयो।
नेपाली काङ्ग्रेसले लामो समयसम्म संसद अवरोध सायद गर्नुहुने छैन भन्ने कुरामा हामी यहाँ सहभागी छौँ। अन्तर्वस्तुमा विमति हुनसक्छ, चिकित्सा शिक्षा सम्बन्धी विधेयकहरूको बारेमा तर्क वितर्कहरू हुनसक्छ, त्यो एउटा प्रक्रियामा अगाडि बढ्ने हो। अगाडि चाहिँ सुरुमा सहमति पनि भएको हो। अध्यादेश जारी गर्ने बेलामा अध्यादेश चाहिँ लाई कन्टिन्यू नगर्ने स्थितिमा पुगेपछि नियमित प्रक्रियाबाटै अगाडि बढौँ, नियमित प्रक्रियाबाटै विधेयक अगाडि बढौँ। कतिपय चित्त बुझेका नबुझेका विषयहरू रहेछन् भने संशोधनको प्रक्रियाबाट अगाडि बढौँला भनेर प्रक्रियागत रूपले हाम्रो सहमति भएको हो। तर प्रक्रिया रूपले सहमति हुँदा हुँदै पनि पछिल्लो समयमा अप्रत्याशित रूपले त्यो प्रक्रियाबाट, त्यो सहमतिबाट नेपाली काङ्ग्रेसका साथीहरू अलि ब्याक हुनुभयो र प्रक्रियामै चाहिँ जान सकिँदैन भन्ने कुरामा उहाँहरूको अडान रह्यो। अब उठाउँदाखेरि, तर्क उठाउँदाखेरि खास गरी गणेश डाक्टर गोविन्द केसीको इस्युको सन्दर्भमा उठ्यो। गोविन्द केसीको इस्युको सन्दर्भमा भन्नुपर्दाखेरि उहाँ अनसनरत रहनु भएको छ, उहाँको स्वास्थ्यको जीवन रक्षाको चाहिँ कामना गर्न चाहन्छौँ र उहाँको उपचार हुनुपर्छ, जीवन रक्षा हुनुपर्छ भन्ने कुरामा हाम्रो विमति छैन। जहाँसम्म उहाँले उठाएका कतिपय विषयहरू छन्, यी विषयहरूको बारेमा लोकतन्त्र हो, लोकतन्त्रमा सबै हुबाहु सहमत हुनुपर्छ भन्ने जरुरीको विषय त रहँदैन। चाहिँ कतिपय सहमत होला, कतिपय विमति होला। उहाँले उठाएका कैयौँ विषयहरू राम्रा पनि छन्। कतिपय विषयहरू राम्रा हुँदाहुँदै पनि फेरि सहमति, यो लोकतन्त्रमा त सहमतिको प्रक्रिया पनि हो। फेरि अहिले त चाहिँ सहमतिको प्रक्रियाबाट जाँदाखेरि हुबाहु सबै सहमत नहुन पनि त सक्छ। फेरि त्यो पनि त एक प्रकारको लोकतान्त्रिक अभ्यास।
साक्षात्कारमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्काले विधेयकमाथि संशोधन गर्ने सरकारको प्रतिबद्धता आए सदन अवरुद्ध नगर्ने बताउनुभयो। उहाँले मेडिकल कलेजलाई राष्ट्रियकरण गरेर समस्याको समाधान नहुने भन्दै यसमा आफूहरूको विरोध रहेको स्पष्ट पार्नुभयो।
सरकारले ग्यारेन्टी गर्नु पर्यो कि आवश्यक संशोधन गरेर चाहिँ यसलाई पारित हुन्छ भन्ने ग्यारेन्टी भयो भनेदेखि मलाई लाग्छ एउटा चाहिँ निकास त्यसले दिन्छ। र यदि वास्तवमा अहिले वार्ता भइरहेको छ र राष्ट्रियकरणका कुराहरू आइरहेछ भनेदेखि मेरो विचारमा राष्ट्रियकरण कुनै यसको समाधान होइन। राष्ट्रियकरण गरेर चाहिँ समस्या समाधान हुने चाहिँ यसले हुँदैन।
उसो यदि राष्ट्रियकरण गर्नुपर्छ भन्ने पक्ष काङ्ग्रेस छ कि?
राष्ट्रियकरण गरेर अहिलेको यो समस्या समाधान हुँदैन। सरकारले यदि वास्तवमा सबै स्वामित्व लियो भने पहिलो कुरा त त्यसको जुन चाहिँ आर्थिक दायित्व त्यो पनि अत्याधिक मात्रामा हुन्छ। हामीले देखेका छौँ यदि सरकारको स्वामित्वमा पूर्ण स्वामित्वमा आएर सञ्चालन हुने हो भनेदेखि चाहिँ त्यसले चाहिँ जुन खालको एउटा चाहिँ भनौँ न दक्षता इफिसियन्सी चाहिँ प्राप्त गर्नुपर्ने हो, त्यसले गुणस्तर कायम गर्नुपर्ने हो, सरकारी हस्तक्षेप हुने र बढी मात्रामा चाहिँ त्यसको अनियमितताहरू चाहिँ हुने पनि सम्भावनाहरू हामीले देखेका छौँ। त्यसकारण यसलाई राष्ट्रियकरण गर्ने भन्दा पनि सरकारले एउटा स्वायत्त जस्तो धरानको बिपी चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान या कर्णाली विज्ञान प्रतिष्ठान जस्ता प्रतिष्ठानहरू खोलेर त्यसमा मलाई लाग्छ एउटा स्वायत्त बढी खडन गरेर निजी क्षेत्रको पनि उसको पनि सहभागिता, पूर्ण सहभागिता र निजी क्षेत्रको पनि लगानीको सहभागिता, उसको पनि चाहिँ लगानीलाई केही मात्रामा सुनिश्चित गर्ने र सरकार र निजी क्षेत्रको एउटा सहकार्यमा चाहिँ यसलाई अगाडि बढाउन सकियो भनेदेखि मलाई लाग्छ त्यो एउटा समाधान होला।
त्यस्तै उहाँले निषेधाज्ञा लगाउने, जुलुसमाथि धरपकड गर्ने लगायत सरकारको पछिल्लो क्रियाकलाप लोकतन्त्रको विरोधमा रहेको भन्दै काङ्ग्रेसले यसको विरोध जनाउने बताउनुभयो।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।